मनसुन रोकिएपछि बस्तीमा पसेको पानी सुकेको छ। बाढी र डुबानबाट प्रभावित भएर विभिन्न विद्यालयमा बस्दै आएकाहरू घर फर्कन थालेका छन्। घर फर्केसँगै उनीहरू भत्किएको घर मर्मतमा जुटेका छन्। जनजीवन केही सामान्य बन्दै गएको छ।
अहिले भन्नुहुन्छ भने त्यति बस्ने लायक छैन, तर मजबुरीमा के गरौँ, अब बस्नै पर्ने हिलै हिलो छ। अब खाटहरू राख्दा पनि धसिहाल्दो रहेछ। अब ती खाटमाथि अब जसो तसो एक फिट गडे पनि अब के गर्नु, घरै राम्रो, घरभन्दा आफ्नै घर राम्रो भनेर यहाँसम्म आएको छौँ हामी।
आब सब कुछ आबि एलियै तऽ आब अपन भेलै ने, तऽ अपन घर साफ सुथरा करलियै। लोकके घरमे कते दिन बैसबै, आब साफ सुथरा करिके अपने घरमे बैठऽ पड़तै। हँ, इएह सब दिक्कत आर छै।
वर्षासँगै स्थानीय खोलामा आएको बाढी र डुबानका समयमा विस्थापितले घरभित्रको अन्नबाली, लत्ता कपडा निकाल्न पाएका थिएनन्। 5 दिन बाहिर बसेका उनीहरूलाई घर फर्के पनि तत्कालका लागि खाने बस्ने समस्या छ।
आब ई साट मुन करऽ पड़तै। सभटा हिलो छै कते, पूरे कादो कादो छै घरमे, बैठैयोके सुतैयोके ठाउँ नहि छै। सभटा भसि गेलै, कुछो छेबे नहि करै। ओढ़ना बिछना ओहिने अखन दू चारि गो छलै तऽ वएह खिचलियै।
विराटनगर महानगरले पानी सुकेसँगै विस्थापितलाई तत्कालका लागि केही राहत सामग्री दिएर घर फर्काउन पहल गरेको छ। घर फर्किनेलाई खाद्यान्नसहित सुत्ने म्याट्रेसको प्रबन्ध मिलाइएको महानगरले जनाएको छ।
घर फर्किँदाखेरि चाहिँ अब कसैलाई खानै भएन भने खाद्यान्न पनि उपलब्ध गराएको छ कोही कोहीलाई, र कसैलाई चाहिँ हामीले अब घर डुबानमा छ, अलिकति ओत लाग्यो, अब हाम्रा चाहिँ ओछ्यानहरू चाहिँ भिज्या छन् भन्ने हिसाबमा पनि हामीले मेट्रेसहरू पनि उपलब्ध गराएर पुनर्स्थापनाको काम गरिरहेको छ, तिरपालहरूको प्रबन्ध गरिरहेको छ। यसले गर्दा केही न केही राहतको महसुस भएको छ।
प्रदेश 1 मा बाढी र डुबानका कारण मोरङ बढी प्रभावित बनेको थियो। विराटनगर महानगरका 6वटा ओडाका करिब 2000 नागरिक अस्थायी रूपमा विस्थापित भएका थिए। उनीहरूलाई तत्कालका लागि विभिन्न 6वटा स्कुलमा राखिएको थियो। हिमालय टेलिभिजनका लागि विराटनगरबाट ध्रुव भट्टराईको रिपोर्ट।